विभिन्न जिल्लाहरूमा घुम्ने मौका मिल्यो मलाई। त्यहाँका गाई फार्म, भैँसी फार्महरू, बाख्रा फार्महरू चितवनका विभिन्न ठाउँहरूमा हेरेर त्यसको सिको गर्ने ममा एउटा ऊर्जा जाग्यो। मेरो अहिलेको हेर्दाखेरि जहाँसम्म लाग्छ मलाई 3 लाख 3-4 लाख रुपियाँ मासिक मेरो आम्दानी भइरहेको देख्छु मैले अहिले। के छ भने फुल ब्लड 100को अब भनाइमा 5000 कि 4 कृषकलाई मैले 5000मा भनेर पनि 4000 रुपियाँ किलो कृषकलाई नै दिने गरेको छु। बाहिरको अरू त्यस्तै मान्छेहरू आउनुहुन्छ भने 5000 रुपियाँ केजी बेच्छु। जब कृषकले महँगो हाल्न सक्दैन, यसमा पनि धेरै दलालहरू छन्। अब 100लाई होइन 100 नै हो भनेर अरू क्रसिङ पाठापाठीहरू पनि बेच्ने गर्दछन्। म त किनकि 50लाई 50 भन्ने, 75लाई 75, 87लाई 87 नै, 100लाई 100 भनेर उसको माउबाट दुध खुवाएर लानुहोस् भन्ने गर्दछु।
भेरीगङ्गा नगरपालिकाको केन्द्र छिन्चुबाट करिब 5 किलोमिटरको दूरीमा रहेको छ अस्मिता बाख्रा फार्म। भेरीगङ्गा 13मा सञ्चालनमा आएको उक्त फार्म करिब 5 बिघा क्षेत्रफलमा फैलिएको छ। यो फार्म अहिले आएर कर्णाली प्रदेशकै नमुना फार्म बनेको छ। उक्त फार्म सशस्त्र प्रहरीका सेवानिवृत्त वरिष्ठ हलदार भेरीगङ्गा नगरपालिका 13का मानबहादुर डाङ्गीले सञ्चालन गरेका हुन्। उनी बाख्रा पालनबाटै मासिक 4 लाख रुपियाँसम्म आम्दानी गर्दछन्।
अहिलेको आम्दानीको हेरौँ, कृषि पेसामा धेरै मान्छेले चाहिँ पैसा छैन भन्छन्। तपाईँले चाहिँ मासिक रूपमा सरदर वार्षिकलाई हेरेर मासिक रूपमा त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ मासिक रूपमा कति जति आम्दानी गर्नुभएको छ?
मेरो अहिलेको हेर्दाखेरि जहाँसम्म लाग्छ मलाई 3 लाख 3-4 लाख रुपियाँ मासिक मेरो आम्दानी भइरहेको देख्छु मैले अहिले। अब साथीहरूले त हुँदैन भन्नुहुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ उत्पादन पनि छ, कलेक्सन बिक्री पनि छ, मेरो 3-4 लाख रुपियाँ मासिक भएको देख्छु मैले। यसमा केही आफूले पनि तालिम गरेको छु। घाँसीपाली महाशाखा खुमुलटारमा गएर मैले अहिले सर्लाहीको रन्जितपुर फार्ममा पनि गएर मैले 2-3वटा तालिमहरू दिएँ, सिकेँ, त्यहाँ पुगेँ। त्यहाँ वैज्ञानिक डाक्टर साहबहरूबाट क्लासहरू लिएँ। हामीले पशु आहार नै पहिला बनाइसकेपछि पशुलाई पाल्न जति पनि पाल्न सकिन्छ भन्ने सिप र ज्ञान लिएर आउँदाखेरि डाले घाँस मात्रै खुवाएर हुँदैन कि बाख्राहरूलाई मैले किनकि जै वर्ष भेजहरू घाँसलाई मात्रै घाँसहरू काटेर मिश्रण गरेर गाउँको भुसहरू थ्रेसिङ गरेको पनि खुवाउँछु मैले। त्यसरी धेरै बाख्रा पाल्न सकिन्छ। हामी कृषकहरूलाई कतिको होइन डाले घाँस नै खुवाउनुपर्छ, स्याउला नै खुवाउनुपर्छ। स्याउलामा प्रोटिन भन्ने जिरो छ। त्यही भएर जै वर्ष भेजहरूमा कोसेर अवश्य घाँसहरूको मात्रा मिलाएर अहिले बदमासे पिनट भन्छ, भटमासे मेन्दुला, CO4 CO3 super नेपियरहरू भन्ने छ। यस्तो घाँसहरूलाई मसिनमा चपिङ गरेर भुसहरू मिक्स गरेर खुवाउने गर्दछु मैले।
सशस्त्र प्रहरी बलको भोपु सङ्घको कर्णाली प्रदेश उपाध्यक्ष रहेका डाङ्गी अस्मिता बाख्रा फार्म मार्फत बोयर बाख्राको पालन गरिरहेका छन्। भेरीगङ्गा नगरपालिकाबाट सुरुवात भएको उनको बाख्रा फार्म अहिले आएर छिमेकी नगरपालिकासम्म फैलिएको छ।
अनि धेरै युवाहरूलाई भन्दछु कि नेपालमै बस्नुहोस्, नेपालमै गर्नुहोस्, नेपालमै कृषि प्रधान देश हो, प्रशस्त पैसा नेपालमै छ भन्छु। उहाँहरूले अझै पनि किन अब खै बुझ्नु भएको छैन। अब विदेशमा गएर मात्रै हेर्नुहुन्छ, युट्युबमा हेरेर म बोलेको देखेर ल हजुर हामी पनि नेपालमा कमाउँछौँ, कस्तो हो बोयर बाख्रा भनेको, कस्तो हो यो भनेको भन्ने गर्नुहुन्छ। म फोनबाटै उहाँलाई केही टाइम दिएर भन्ने गर्छु। है त मलाई त सजिलै भएको छ, दुःख गर्नुपर्छ, दुःख नगरे सुख हुँदैन। कृषिमा अब कृषि लोन पनि प्रशस्त अहिले सस्तोमा छ, वाणिज्य ब्याङ्कले 2% सम्म पनि दिन सक्दछ होइन। हाम्रो प्रोपर्टी हेरेर 1-2 करोड रुपियाँ लगानी पनि लाउँछ ब्याङ्कले, त्यो ल्याएर आफूले चलाउन पनि सक्नु पर्यो। म नेपालका विभिन्न ठाउँहरूमा नेपाल सशस्त्र प्रहरीमा जागिर खाने अप्सन पाएर विभिन्न जिल्लाहरूमा घुम्ने मौका मिल्यो मलाई। त्यहाँका गाई फर्म, भैँसी बाख्रा फर्महरू चितवनका विभिन्न ठाउँहरूमा हेरेर त्यसको सिको गर्ने ममा एउटा ऊर्जा जाग्यो। त्यसकै स्वरूप मैले नै बाख्रा पाल्नुपर्छ भनेर पेन्सन निस्केको 2 वर्ष पहिला नै यो बालीहरूमा सबै घाँसको बुट्टाहरू रोपेर घाँस पहिला पशु पाल्नुभन्दा पहिला घाँसको स्रोत बनाऊ, घाँसको स्रोत बनाइसकेपछि पशु जति पनि पाल्न सकिन्छ भन्ने सोच बनाएर मैले यो व्यवसाय सुरु थालेको। अहिले मेरो 2.5-3 वर्ष पुग्न लाग्यो यो सुरु गरेको। मैले यहाँ उत्पादन पनि केही गर्छु र केही लेकबेसीमा पनि उत्पादन भएका क्रस बोयर पाठापाठीहरू कलेक्सन गरेर बाहिर अरू फर्महरूले माग गरेको खण्डमा पुर्याउने पनि गर्दछु। अहिले मसँग यो फर्ममा 9वटा माउ छ, 100को फुल ब्लड बोका छ 2वटा मसँग फुल ब्लड हुन्छ, बोयर अस्ट्रेलियाबाटै ल्याएको 100मा 2वटा बोका र 9वटा माउ छ। अरू क्रस गरेर यस फर्ममा 60-65वटा छ। अनि अर्को फर्ममा मेरो धन्न धन्न 100को हाराहारी छ। के छ भने फुल ब्लड 100को अब भनाइमा 5000 कि 4 कृषकलाई मैले 5000मा भने तापनि 4000 रुपियाँ किलो कृषकलाई नै दिने गरेको छु। बाहिरको अरू त्यस्तै मान्छेहरू आउनुहुन्छ भने 5000 रुपियाँ केजी बेच्छु। जब कृषकले महँगो हाल्न सक्दैन, यसमा पनि धेरै दलालहरू छन्। अब 100लाई होइन 100 नै हो भनेर अरू क्रसिङ पाठापाठीहरू पनि बेच्ने गर्दछन्। म त किनकि 50लाई 50 भन्ने, 75लाई 75, 87लाई 87 नै, 100लाई 100 भनेर उसको माउबाट दुध खुवाएर लानुहोस् भन्ने गर्दछु। कतिपय साथीहरूले फोनकै भरमा ए यो त 100कै बच्चा हो, यो त यति नै हो भनेर त्यसरी बेच्नुहुन्छ, त्यसको त्यो गर्न दिँदैन।
निरन्तर मेहनत, प्रयास र लगानीपछि उनी भन्छन्, वैदेशिक रोजगारीमा जाने युवाहरूले देशमै कृषि व्यवसाय गरेर पनि पर्याप्त आम्दानी गर्न सकिन्छ। हेर्दा लाग्छ इच्छा र चाहना भएमा गाउँघरमै पैसाले मानिस खोजिरहेको छ।